दर्शकबिन नमस्कार, म हेमलाल घरती मगर। केपी शर्मा ओली सरकारले गरेको दोस्रो पटकको संसद विघटन पनि सर्वोच्च अदालतले पुनर्स्थापना गरेको छ। यसै क्रममा नेपाली राजनीतिमा नयाँ तरङ्ग फैलिएको छ, नेपाली राजनीतिले नयाँ मोड लिएको छ र केही दिनभित्रै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने देखिएको छ। यसै क्रममा नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले भिरबाट खस्नलाई राम राम भन्ने अभिव्यक्ति दिएका छन्। आफ्नो आधिकारिक फेसबुक अकाउन्ट मार्फत पोस्ट गर्दै उनले यसो भनेका हुन्। गगन थापा आफ्नो फेसबुक पेजमा यसरी लेख्छन्, प्रतिनिधि सभा विघटन असंवैधानिक थियो। सर्वोच्च अदालतले व्याख्या गर्दै संविधानको रक्षा गरेको छ। अदालतको आदेश मन परेन भने असहमत हुन पाइन्छ, तर अस्वीकार गरिँदैन। उत्तेजना, दम्भ र अहङ्कार बोकेर फैसला कार्यान्वयनमा बाधा पुर्याउने मूर्खता कसैबाट नहोस् भन्ने आशा गरौँ, नत्र भिरबाट खस्नलाई राम राम भन्ने अभिव्यक्ति दिएका छन्। यो भनाइप्रति तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती छुटिन चाहन्छु। धन्यवाद।